नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचर एवं पर्व विशेषका बारेमा चर्चा, परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छौँ। आउनुहोस् आदरणीय दर्शकवृन्द, म यहाँहरूलाई वास्तु परक वास्तु जीवनमा कसरी लागू गर्न सक्दछौँ, वास्तु लागू हुँदा के फाइदा र के बेफाइदा, के वास्तु भनेको कस्तो विधा हो, आउनुहोस् यसमा तात्विक तत्त्वको रूपमा म यहाँहरूलाई केलाउनेछु। दर्शक, यहाँहरूलाई सर्वविदित छ वास्तु वस्तुको मिलान, बस प्लस तु शब्दबाट निर्मित वास्तु। जहाँ वस्तुको मिलान हुन्छ त्यहीँ वास्तुले तपाईँ हामीलाई ऊर्जा शक्ति दिन्छ। जहाँ सकारात्मक ऊर्जा शक्ति र नकारात्मक ऊर्जा शक्ति, जसलाई अङ्ग्रेजीमा नेगेटिभ र पोजिटिभ, कस्तो नेगेटिभ ऊर्जा शक्ति रहेछ यहाँ, कस्तो नेगेटिभिटी रहेछ भनेर हामीले भन्छौँ। यहाँ ओहो कस्तो पोजिटिभ रहेछ, भगवान्को मन्दिरमा जान्छौँ हामी, मनदेखि नै उत्साह र उमङ्गका पक्षहरू रहन्छन्। कोही साथीभाइलाई हामीले भेट्छौँ, कहीँ मनदेखि नै उत्साह र उमङ्गका पक्षहरू प्राप्त हुन्छ। कोही साथीलाई हामीले भेट्छौँ, अत्यन्तै पीडा र अप्ठ्यारा पक्षहरू महसुस हुन्छन्। तसर्थ दर्शक, यो केले दिन्छ भनेको पञ्चतत्त्वले दिने गर्छ। त्यो पञ्चतत्त्व के हो दर्शक? पञ्चतत्त्व यही हो जसलाई हामीले सकारात्मक ऊर्जा शक्ति प्राप्त हुने विधा र विषयवस्तुको बारेमा हो। पञ्चतत्त्व जहाँ तपाईँ हामी जन्मिन्छौँ र त्यहीँ गएर हामी मृत्यु हुन्छौँ। जुन चिज जुन विषयवस्तुबाट आएको छ त्यहीँ गएर त्यो विलीन हुने गर्दछ। जहाँबाट आउँछ त्यहीँबाट जान्छ। यसको केही समयावधिहरू रहेका छन्। त्यो समय अवधिको लागि तपाईँ आफूलाई उक्त ग्रह गोचरले कर्म गर्नलाई पठाएको छ। त्यो कर्म त्यस्तो कर्म हो जुन शान्तिको कर्म हो, जहाँ सुखको कर्म हो, जहाँ मान सम्मान र इज्जत प्रतिष्ठाको कर्म हो, जहाँ आनन्दको कर्म हो, जसलाई हामीले हर हमेसा शान्ति, समृद्धि र उन्नतिका पक्ष र परिस्थितिहरूलाई लिने गर्छौँ, जहाँ दुःखलाई टाढा बनाएर सुखको क्रमहरूलाई लिने गर्छौँ, पीडाका पक्षहरूलाई हटाएर सुखका पक्षहरूलाई लिने गर्छौँ। त्यो नै पञ्चतत्त्व हो दर्शकवृन्द। पञ्चतत्त्वमा के के पर्दछन् त? पृथ्वी, जल, तेज, वायु र आकाशको क्रम। जहाँ आकाश जति माथि भयो त्यति निलो भयो, मानवले जति उच्च भयो, जति सोच्यो त्यत्तिकै नै आकाश जस्तै गम्भीरताको क्रमको पक्ष र आकाश जस्तै शान्ति र समृद्धिको पक्ष प्रदान गर्नुहोस् भन्ने कुरा सिक्नुपर्छ। जस्तै थोरै म विषयवस्तु पौराणिक कथन अनुसार भागवतमा एकादश स्कन्धमा 7औं अध्यायमा व्याख्या गरिए अनुसार दर्शक, दत्तात्रेयले 24 गुरुहरू निर्माण गर्नुभयो। कमलकोटीलाई पनि गुरु हुनुभयो, वेश्यालाई पनि बनाउनु भयो। आशाही परमम दुःखम नैराश्यम परमम सुखम। हुन्छ भनेर आशा गर्नु नै सबभन्दा दुःखद पक्ष हो। छैन भनिसकेपछि त्यो नै सबभन्दा सुख हो दर्शक। छैन सुख, छ अत्यन्तै दुःख। जसलाई जति छ त्यसलाई त्यत्तिकै पीडा छ, जसलाई छैन उसलाई उत्तिकै आनन्द छ। तसर्थ दर्शकहरू, गुरु बनाउनुको मुख्य कारण पनि त्यही हो। आहा, तपाईँ हामीले पनि यो जीवनको क्रममा यही विधा र यस्तै विषयवस्तुहरूलाई हृदयङ्गम गर्नुपर्छ, मनन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ दर्शक। त्यो नै तपाईँ हामीलाई पञ्चतत्त्वले दिने गर्छ। धैर्यताको क्रम पृथ्वीबाट तपाईँ हामीले सिक्नुपर्छ। जस्तै पृथ्वी खन्दा जोत्ता अर्थात् दर्शक गृह निर्माण गर्दा, थुक्ता, शौचालयहरू बनाउ गर्दा कहीँ नाईको शब्द छ दर्शक? छैन। जब प्रकृतिलाई दोहनको क्रम रहन्छ तब विनाशको क्रमहरू रहन्छ। वास्तुले यही विषयवस्तुहरूलाई बढी इङ्गित गर्ने गर्छ। प्रकृति दोहन होइन, प्रकृति रक्षकको रूपमा रहनुपर्छ। एउटा वृक्ष रोप्नलाई दर्शक एउटा सन्ततिलाई जति मलजल गर्नुपर्छ त्योभन्दा अझ महान, अझ बढी समय दिनुपर्ने हुन्छ। त्यो महान पुण्य कार्य मानिन्छ। तसर्थ वृक्षारोपण, पर्यावरण, वास्तुले पर्यावरणलाई सबभन्दा ठुलो भूमिकाको रूपमा राख्ने गर्छ, जसलाई वास्तु पर्यावरण भनेर भनिन्छ, जहाँ प्रकृति वास्तुको रूपमा मान्ने गरिन्छ। आदिम सृष्टिको क्रम सँगसँगै दर्शकहरू प्रकृति वास्तु थियो। जहाँ जाऊ त्यहीँ बस, खाऊ बस, साधना गर, आराधना गर, आनन्दका क्रमहरू थिए। तर अहिले कृत्रिम अर्थात् नवनिर्मित गृहहरू, नवनिर्मित भवनहरू, नवनिर्मित सडकहरू विज्ञान विनाशको क्रमको पक्षमा हाबी भएको अवस्थाहरू रहेको छ। जति सकारात्मक विज्ञानबाट दिएका ऊर्जा शक्तिलाई वास्तुमा तपाईँ हामीले ढाल्न सकेनौँ, वस्तुको मिलानमा ढाल्न सकेनौँ, पञ्चतत्त्वमा निहित हुन सकेनौँ। सार्वजनिक स्थल, तलाउहरू, बोट वृक्षहरू, कुवाहरू, पँधेराहरू सम्पूर्ण विनाशको क्रममा गयो। हाम्रा पूर्वजहरूले संरक्षण गरेका विषयवस्तुलाई कता कता तपाईँ हामीले नाशवानको रूपमा बनायौँ। तसर्थ यो नाशवान रूप रहेकै कारणले गर्दाखेरि नै दर्शकहरू पीडाका पक्ष परिस्थितिहरू, अशान्ति र दुविधाका पक्ष परिस्थितिहरू, गर्न खोजेका विधा र विषय वस्तुहरू, पीडा र अडचनका पक्षहरूलाई हरमेसा तपाईँ हामीले निम्त्यायौँ। त्यो निम्तिनु नै एक दुःखद पक्ष हो, एक अप्ठ्यारो पक्ष हो, एक अत्यन्तै समस्या र दुविधाको पक्ष हो। दर्शक आउनुहोस्, तपाईँ हामीले वास्तुलाई यदि पर्यावरणमा मिलाउन सक्यौँ, प्रकृति वास्तुमा जीवित रहन सक्यौँ, प्रकृतिलाई यदि वास्तुमा परिणत गर्न सक्यौँ भने त्यो नै वास्तुको मूलभूत सिद्धान्त हो। तपाईँ टाढा जानु पर्दैन, पञ्चतत्त्वलाई नै तपाईँ आफूले आफूमाथि समाहित गर्न सक्नुहुनेछ र त्यो समाहितको क्रमको कारणले नै दर्शकहरू जीवनमा समृद्धता, शान्तिको क्रम, उन्नति प्रगतिको क्रम र आर्थिक काम कमाई र साथ सफलता र गर्न खोजेका विधा र विषयवस्तुहरूको क्रम र पक्ष र परिस्थितिहरूलाई अप्ठ्यारो अवस्था र परिस्थितिहरूबाट मुक्त हुन सकिन्छ। यो नै दर्शकहरू जिउने कला, जस्तै दर्शकहरू सिकाउने कला, गर्ने कलालाई नै वास्तुको मूलभूत सिद्धान्त मानेको छ। वास्तुकला, काठहरू, शिल्पकला यही नै हो दर्शकहरू, जसले हाम्रो मनलाई प्रस्फुटित गराउँछ। उक्त मनले शान्ति र समृद्धि प्रदान गर्छ। उक्त मनले तपाईँ हामीलाई सधैँभरि सतमार्गतर्फ अभिप्रेरित गर्छ, जसले काम, कमाई, उन्नतिका वातावरण र परिस्थितिहरूलाई हृदयङ्गम गराउँछ, आर्थिक समृद्धि र प्रगतिका मार्गहरूलाई अगाडि बढाउने गर्छ। कसरी? यही विधा र विषयवस्तुले नै हो दर्शक तपाईँ हामीलाई एकदमै सूक्ष्म अवस्थाले दुःख दिइराखेको अवस्था छ, सूक्ष्म अवस्थाले पीडा र अडचन दिएको अवस्था रहेको छ, सूक्ष्म परिस्थितिहरूले नराम्रा पक्ष परिस्थितिहरूलाई दिइराखेको अवस्था र परिस्थितिहरू रहेको छ। त्यो नै वास्तुशास्त्र सम्मत अन्तर्गतका नेगेटिभपना, नराम्रापना र अडचन र व्यवहारका पनाहरू बनिराख्दछन्। यसमा दर्शकहरू हामी पूर्वीय दर्शनमा विश्वास गर्ने भएको हुनाले जसलाई हामीले आर्यवर्तमा रहेको वैदिक विधानहरूलाई अँगाल्दै गर्छौँ। वेदले सङ्गच्छदम सम्बददम सम्भो मानसी जातनम। दर्शक सँगै बाँच, सँगै मर, सँगै खाऊ, सँगै चल, हर हमेसा सबैलाई सतमार्गमा अभिप्रेरित गर्ने गर्दछ, जसलाई हामीले देहु शान्ति, पृथ्वी शान्ति, रापा शान्ति। हेर्नुहोस् त, वैदिक विधिहरूमा जल, अग्नि, वायु, पृथ्वी सारा सम्पूर्णको शान्तिको कामना गर्छ। त्यो शान्तिको कामनाका पक्ष र परिस्थितिहरूमा दर्शकहरू हरमेसा वास्तुले तपाईँ हामीलाई यस्ता विधाहरूलाई सिकाउने गर्छ, जहाँ कि अत्यन्तै ठुलो रूप, अत्यन्तै राम्रो रूपको पक्ष र परिस्थितिहरूलाई वास्तुले सिकाउने गर्छ। तर तपाईँ हामीले यो विधा र यो विषयवस्तुहरूलाई कता कता छोड्यौँ दर्शकहरू। जब छोड्छौँ तब हामी पीडामा पर्न थाल्छौँ। जब तपाईँ हामी बिस्तारै पीडामा पर्छौँ तर खोजी गर्न थाल्छौँ, तर गइसकेको विधा र विषयवस्तुहरू फर्किन निकै मुस्किल परिस्थिति र मुस्किल वातावरणहरू रहने गर्छ। त्यो अवस्था र ती परिस्थितिहरूलाई कता कता पीडादायक बनाउन सक्दछ, अडचन र व्यवधानका पक्षहरू बनाउन सक्छ, अन्य गर्न खोजेका विषयवस्तुहरूमा दुविधा र समस्याहरू बनाउन सक्छ, आर्थिक हानि नोक्सानी र नराम्रा पक्ष परिस्थितिहरूलाई मनन गराउन सक्छ, कतै पारिवारिक शान्ति समृद्धि र उन्नतिहरूमा अप्ठ्यारा र गाह्रा साङ्ग्रा पक्ष र परिस्थितिहरू जन्माउने गर्दछ। अनि साथसाथै दर्शकहरू, वास्तुले यतिसम्म गराउन सक्छ कि दर्शक रोगै रोगहरू पनि निम्त्याउने गर्दछ। फेरि यहाँलाई कतै अप्ठ्यारो महसुस लाग्न सक्छ, ओहो वास्तुले रोग हो, वास्तु कतै यदि बिग्रिहाल्यो, बिगारिहाल्यो, नवनिर्मित काममा कतै त्यस्ता खालका हामीले अडचनका पक्षहरू यदि बनायौँ भने हुनसक्छ दर्शक हामी पीडाका पक्ष परिस्थितिहरूबाट अत्यन्तै दुःखदायी घटित घटनाहरूमा बन्न सक्छौँ, अलि काम कमाई र उन्नतिहरूमा नेगेटिभपनामा बन्न सक्छौँ दर्शक। जस्तै वास्तु एउटा सर्वव्यापक रूपमा पञ्चतत्त्वलाई सम्मिश्रण गर्दै, पञ्चतत्त्वलाई समाहित गर्दै यसै तत्त्वलाई आम जनमानस समक्ष, आम कृषि समक्ष, आम सम्पूर्ण विधा र विषयवस्तुहरूलाई पस्कने काम गर्दछ। त्यो पस्कनु, त्यो कर्म गर्नु, त्यो नै सबभन्दा ठुलो अपरिहार्य विधा र विषयवस्तुहरू रहेको छ। त्यो नै सबभन्दा उत्कृष्टता, त्यो नै सबभन्दा प्राकृतिक पक्षहरू, त्यो नै सबभन्दा शान्ति र समृद्धिको पक्ष र परिस्थितिहरूको रूपमा रहने गर्दछ। तसर्थ आदरणीय दर्शकहरू, तपाईँ हामीले यस्ता कार्यहरूलाई चिन्तन गर्नुपर्छ, यस्ता कार्यहरूलाई मनन गर्नुपर्ने हुन्छ, यस्ता कार्यहरूलाई बुझ्नुपर्ने हुन्छ। त्यस्तै दर्शक कसरी बुझ्ने त भन्दा पञ्चतत्त्वमा पूर्व र उत्तरपट्टिको भाग अत्यन्तै ऊर्जनशील स्थानको रूपमा मानिन्छ। दक्षिण र पश्चिमपट्टिको स्थानलाई नकारात्मक ऊर्जनशील शक्तिको स्थानमा मानिन्छ। सकारात्मक स्थानमा सकारात्मक विषयवस्तुहरू राख्ने र नकारात्मक स्थानमा नकारात्मक विषयवस्तुहरूलाई प्रतिपादित गर्ने र अनि साथै वास्तुका दिशा र विदिशाहरूमा जुन जुन नियमहरू दिएका छन्, पूर्व उत्तरतर्फ कुबेर र लक्ष्मी पानीको वासस्थान, पूजास्थलको स्थानलाई यिनै विधाहरू यसै स्थानमा राख्नुपर्ने हुन्छ। दक्षिण र पश्चिमपट्टि जस्तै शौचालयहरू भए, भान्साहरू भए, स्टोर भए, अर्थात् अलि कडा चिजहरू भए, यो स्थानलाई बढी मानिन्छ दर्शक। त्यसै गरी वास्तुका मूलभूत पञ्चतत्त्वका पाँच सिद्धान्तहरूलाई यदि तपाईँ हामीले अवलम्बन गर्न सक्यौँ भने आदरणीय दर्शकहरू, शान्ति त्यहीँबाट प्राप्त हुन्छ, सुख त्यहीँबाट प्राप्त हुन्छ, आर्थिक मजबुती समृद्धि कर्म सँगसँगै त्यहीँबाट प्राप्त हुने गर्छ। तपाईँ हामी दुःख गर्दछौँ, तपाईँ हामी अत्यन्तै मेहनत गर्दछौँ, तर फल अति बढी ढिलो प्राप्त हुन्छ, फल अति बढी अप्ठ्यारो तरिकाले प्राप्त हुन्छ। किन? एक त हामी यस विधा र विषयवस्तुहरूमा अलि अपूर्ण हो कि जस्तो महसुस लाग्छ र अपूर्णताको क्रमको कारणले गर्दा नै काम कमाइहरूमा व्यवधानका परिस्थितिहरू रहन सक्छन्। अर्को तपाईँ हामीलाई अत्यन्तै सूक्ष्म रूपमा पीडा दिने, सूक्ष्म रूपमा अडचन र व्यवधान दिने अनि गर्न खोजेका काम कमाई, पारिवारिक उन्नति प्रगति, दुविधा र समस्याहरूबाट अडचन र अप्ठ्यारा अवस्था परिस्थितिहरू बढी बनिराख्ने यस्तो यस्तो विधा र विषयवस्तुहरू भने दर्शकहरू हरहमेसा वास्तुले दिने गर्छ। जहाँ वस्तुको मिलान हुँदैन त्यहाँ नकारात्मक ऊर्जा शक्ति छचल्किन थाल्छ। दर्शकवृन्द, मानौ उत्तर र पूर्व ईशानमा वास्तु पुरुषको मुख छ। उक्त मुखमा यदि तपाईँ आफूले शौचालय निर्माण गर्नुभयो, यदि उक्त स्थानमा कुनै त्यस्ता खालका अडचन र बाधाका पक्ष परिस्थितिहरू यदि गर्नुभयो भने दर्शक, दुःख त्यहीँबाट आरम्भ हुन्छ, पीडा त्यहीँबाट सुरु हुन्छ, कतै मानसिक अशान्ति र पीडा यहीँबाट बढ्न थाल्छ। दर्शकवृन्द, सकारात्मक स्थानमा यदि नकारात्मक कर्म यदि गऱ्यौँ भने त्यसले तपाईँ हामीलाई रियाक्सन दिने अवश्य गर्दछ दर्शकवृन्द। जब यो खालको नकारात्मक सोच र नकारात्मक ऊर्जा शक्ति मानव जातिमा जब पर्न थाल्छ तब त्यो मानव बिस्तारै बिस्तारै खस्कने क्रम, बिस्तारै बिस्तारै पीडादायक क्रम, बिस्तारै बिस्तारै अडचन र दुविधाको क्रम, र त्यति मात्र नभएर पारिवारिक हिसाब र पारिवारिक परिस्थितिहरूबाट अडचन र दुविधाका पक्ष परिस्थितिहरू पर्ने क्रमहरू जारी हुने गर्दछन्। त्यो नै सबभन्दा वास्तुशास्त्र सम्मत अन्तर्गतका अप्ठ्यारा परिस्थिति र अप्ठ्यारा वातावरणको क्रमको लागि मान्ने गरिन्छ। यो मिलान गर्नु नै वास्तुको मूलभूत सिद्धान्त रहन्छ दर्शकहरू। यहाँहरूले धेरै हाम्रा एपिसोडहरूमा पनि सुनिसक्नु भएको छ। हामीले हमेसा यहाँलाई अत्यन्तै सुसूचित हुनको लागि सरल भाषा, सटिक विधा र सटिक विषयवस्तुहरू पस्कने गर्दछौँ अनि यहाँहरूलाई हामीले जानकारी गराउने गर्दछौँ र यहाँहरूलाई उक्त विधा र विषयवस्तुहरूबाट अति बढी मनन चिन्तन गर्ने गर्दछौँ। चिन्तित भएका व्यक्तिहरूलाई, पीडित भएका व्यक्तिहरूलाई उपाय र अन्य विधा र विषयवस्तुहरूबाट सहजता, सरलता र सफलताका पक्ष परिस्थितिहरूलाई पूर्णता प्राप्त गर्ने हरमेसा त्यस्ता कार्यहरू बनाउने गर्दछौँ। त्यो नै वास्तुशास्त्र सम्मत अन्तर्गतको काम, कमाई र उन्नतिका अवस्था र परिस्थितिहरू रहन्छ दर्शकहरू। आउनुहोस् दर्शक, तपाईँ हामीले वास्तुका पाँच तत्त्वहरूलाई, जसलाई हामीले पृथ्वी स्थिरताको चर्चा गऱ्यौँ, जल, जहाँ जल र जीवन, जब जल छैन जीवन छैन दर्शकवृन्द। यदि पानी करिबन 3 भागको 2 भाग र 1 भाग जमिन दर्शकहरू, 3 भाग पानी रहनु। हाम्रो शरीर पनि त्यसै छ, जल तत्त्व, जल तत्त्वले बढी भरिएको कारणले गर्दा नै दर्शकहरू ग्रह गोचर र ग्रहको परिस्थितिहरूले हामीलाई कतै बाधाहरू, कतै समस्याहरू, कतै त्यस्ता अडचन र दुविधाहरू, कतै अडचन र समस्याका पक्ष परिस्थितिहरूलाई निहित गराउने गर्छ। मानसिक अशान्ति, पीडा, दुविधा र मुस्किलहरू दिने गर्छ। तसर्थ व्रत बस्नु भनेकै पनि दर्शकहरू जलतत्त्वलाई जलतत्त्व खानपान नगर्नु अर्थात् कमी गर्नु नै एक हप्ताको व्रतको क्रममा मानिन्छ। वायु तत्त्व दर्शक, बिना वायु के मान्छे जीवित रहन सक्ला? के प्राणी जीवित रहन सक्लान्? सक्दैनन्। यही शरीरमा वायु तत्त्व, जहाँ जल तत्त्व भयो अनि स्थिर तत्त्व भयो अनि अग्नि तत्त्व दर्शक, जहाँ अग्नि क्रोधाग्नि, क्रोधको क्रम, जहाँ अग्निद्वारा काँचा कचिला चिजहरूलाई पकाउने खुवाउने सारा सम्पूर्ण अग्नि तत्त्व, स्वयं विष्णु स्वरूप अग्नि तत्त्व, वायु स्वरूप स्वयं शिव तत्त्व, जल स्वरूप स्वयं कृष्ण वरुण तत्त्व, पृथ्वी स्वयं माता धरती तत्त्व र दर्शकहरू यस्ता सारा सम्पूर्ण तत्त्वहरू जसलाई पञ्चदेव पञ्चतत्त्व, श्री कृष्ण भगवान, महादेवादिदेव महादेव, श्री गणेश, श्री सूर्य नारायण, श्री देवी, श्री साम्ब सदा शिवजी, श्री गणेश दर्शकहरू पञ्चतत्त्वको रूपमा रहनुभएको छ। उक्त पञ्चतत्त्व नै पाञ्चायन स्वरूपको रूपमा मानिन्छ। यहाँलाई लाग्ला पाञ्चायन पूजा काला ती पत्थरहरू काली गण्डकीकालाई किन पूजा गर्नुपर्छ? स्वयं शालिग्राम भगवान विष्णु, पञ्चतत्त्वको पूजन, पृथ्वी जल तेज वायु आकाशको पूजन, जसलाई वास्तुपरको मूलभूत सिद्धान्तको पूजन। दैनिक गृहस्थ जीवनमा यदि तपाईँ हामीले पञ्चतत्त्वलाई पुकारा गरेनौँ, पञ्च भगवानहरूलाई, पाञ्चायन देवी देवताहरूलाई पुकारा गरेनौँ भने जीवन सार्थकताको क्रम र पक्षहरू रहँदैन। यही नै दर्शकहरू वास्तुका मूलभूत सिद्धान्तहरू रहेका छन्, जसलाई प्रकृति वास्तुको रूपमा मानिन्छ। प्रकृतिले दिएको विधा र विषयवस्तुहरूमा जस्तै तलाउहरू निर्माण हुनु, गुफाहरू निर्माण हुनु दर्शक, अनि अन्न अनाजहरू जुन जुन काँचो कचिलै खाने, पाक्नु फल्नु, यी भए दर्शकहरू प्रकृति वास्तुले दिएको, प्रकृतिले दिएका फलफुलहरू भए। कतिपय दर्शकहरू फलफुल काँचो नै खाने परिस्थिति र वातावरण रहन्छ, जसलाई हामीले पञ्चतत्त्वको सम्मिश्रताको क्रम रहन्छ। अन्न भनेको दर्शकवृन्द पकाएरै खानुपर्ने अवस्थाहरू रहन्छ।
तसर्थ यो पकाएर खाने विधा र विषयवस्तुलाई अग्नि तत्त्वले सहयोग गर्छ। जहाँ जलतत्त्व रहन्छ अनि दर्शक त्यहीँ वायु तत्त्वको पनि ठुलो भूमिका रहन्छ। उक्त वायु तत्त्व अनि अग्नि तत्त्व र जल तत्त्वको सम्मिश्रणता कहाँ त स्थिर थायी पृथ्वी तत्त्वमा रहेर बनाउँदाखेरि नै दर्शकहरू ती अन्य अनाजले तपाईँ हामीलाई पकाइसकेपछि खाना अति बढी उत्कण्ठता, अति बढी राम्रो साथ सफलता र सक्सेसको वातावरण र परिस्थितिहरू बन्दछ। यो नै एक दर्शकहरू पीडा र अप्ठ्यारा पक्ष परिस्थितिका वातावरणहरू रहन्छन्। जीवन कतिपय समस्याका परिस्थितिहरूबाट जुद्धछन्, पीडा र अडचनका पक्षहरूबाट जुझ्ने गर्छन्। रोग व्याधको क्रम र पक्ष र परिस्थितिहरू मानवमाथि प्रचुर मात्रामा आउने गर्छ दर्शकहरू। किन? एक त तपाईँ हाम्रो खानपान भान्सालाई सुधार्ने गर्नुपर्छ, जहाँ अग्नि तत्त्वको स्थानमा अग्नि नै निर्माण गर्नुपर्छ, जहाँ जल तत्त्वको स्थानमा जल हुनुपर्छ, जहाँ वायु तत्त्वको स्थानमा वायु हुनुपर्छ, जहाँ दर्शक स्थिर तत्त्वमा स्थिर र तेज तत्त्वमा तेज, जुन जुन स्थान जुन जुन तत्त्वको लागि परिपूर्णता रहेको छ, यदि स्थान भयो भने नै दर्शकहरू काम लाग्ने हुन्छ। अन्यथा ग्रहले कतै कतै काम लाग्ने पना र परिस्थितिहरू भने रहँदैनन्। कतै अडचन र बाधाहरू पनि पर्न सक्छ, कतै दुविधा र समस्याहरू पनि पर्न सक्छ, कतै नेगेटिभ र अप्ठ्यारा पक्ष परिस्थितिहरू बन्न सक्छ। आउनुहोस् दर्शक, तपाईँ हामीले वास्तुलाई यदि जीवनमा पहिलाउन सक्यौँ, वास्तुलाई जीवनमा फर्दर अगाडि बढाउन सक्यौँ भने पक्कै पनि उक्त विधा र विषयवस्तुहरूबाट सहजता सरलताका पक्ष अवश्य पनि प्राप्त हुनेछ, शान्ति र समृद्धिका पक्षहरू प्राप्त हुनेछन्। गर्न खोजेको विधा र विषयवस्तुहरूबाट सहज सरल र सफलताका परिस्थिति र वातावरणहरू प्राप्त हुनेछन्। ती विषय नै सबभन्दा जटिल बन्नेछन्, जटिलताको क्रमहरू बन्नेछ, उन्नति प्रगतिका पक्ष र परिस्थितिहरू बन्नेछन्। तसर्थ आदरणीय दर्शकहरू, तपाईँ हामीले यस्ता विधा र विषयवस्तुहरूलाई मनन गर्दा, यी विषयवस्तुहरूलाई चिन्तन र बुझ्दा वास्तुको मूलभूत सिद्धान्त नै यही रहन्छ, जसलाई पञ्चतत्त्वमा एक आपसमा सम्मिश्रणता गर्नु, पञ्चतत्त्वसँग तपाईँ हामी अगाडि बढ्नु नै वास्तुको अत्यन्तै शिरोपरि विधा र विषयवस्तुहरू रहन्छ दर्शकहरू। जहाँ तपाईँ हामीले पञ्चतत्त्वलाई बिर्स्यौँ, पञ्चतत्त्वले दिएको ज्वलन्त उदाहरणहरूलाई हामीले कतै कतै व्यवहारमा लागू गरेनौँ भने त्यहाँबाट बिस्तारै बिस्तारै नराम्रा ऊर्जा शक्तिहरू बन्न थाल्छ, पीडाहरू बन्न थाल्छ, अडचन बन्न थाल्छ। त्यो अडचनले नै जीवनलाई दुःखको घडीमा पुर्याउने छ भन्दै आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकेको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।